Subscribe and press the bell icon to never miss any update.
को मुटुको कलेजो? अब अभियसली सबभन्दा फर्स्ट त के होल बडी नै सुदर्शन थापा होला। तपाईँहरूले कहिले फिल्म गरेन भने पनि कराउनुहुन्छ होइन, अब गऱ्यो भने पनि तपाईँहरूलाई प्रब्लम छ। म के गर्ने? जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छु भने तिमी।
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
ए मेरो मनको कुरा भन्ने मान्छे पाइसकेँ।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Hello, good morning.
Good morning. कति टाढा यार, बाफ्रे, गाउँ गाउँ।
गाडीलाई तान्न गाह्रो पऱ्यो जस्तो छ,
होइन होइन
साइलेन्सर पुरा कालै भएछ।
होइन, साले चाहिँ कामै गाह्रो। कति बेला आउनु तपाईँहरू?
हामी आएको 1 घन्टा भयो, तपाईँलाई कुर्ता कुरा 12 बज्यो।
होइन, यो टाढा रहेछ, हामी त उता मन्दिरमा बसिरहेको थियौँ कि, अनि मन्दिरमा भनेर मिलन के साल थियो।
ए गजब।
सबैलाई नमस्ते।
हिजो र आजमा लुक केही परिवर्तन हो कि क्या हो रातभरिमा?
फिल्मको लागि रातो रातो देखा हुन्छ, दर्शक देखा हुन्छ।
यतै हुनुहुन्छ।
हाई, ठिक छु।
कति पछिको भेट हो यो?
ए हजुर,
कति पछिको भेट हो?
हाम्रो लगभग भयो 2 दिन।
मनोकामना पछि होइन, अस्ति भर्खर स्क्रिप्टमा पनि थियो, स्क्रिप्टमा पनि बसेको थियो।
बसेन होला, धरहरा छैन अहिले होइन?
सुक्यो।
चिया त उहाँले खानुहुन्छ, त्यही भएर उहाँलाई इलाममा
म चिया खान्न, म ग्यास्ट्रिक छ मलाई त।
ए खानु है, चिया बढी खाएर एक्स्ट्रा भएको।
चिया अनि गएन।
पलजीलाई चाहिँ जस्तो काठमाडौँको सुटिङ बढी इन्टरटेन गर्नुहुन्छ कि आउट अफ भ्यालीको?
मैले चाहिँ अब भन्नै पर्दा चाहिँ आउट अफ भ्यालीको चाहिँ मनपर्छ मलाई, अलिकति धुलो कम हुन्छ।
किन? ए ओके, पूजालाई?
मलाई दुवै हो रमाइलो, दुवै आफ्नो वेमा छ।
ए दुबई भनेको बाहिर?
होइन, दुइटैमै रमाइलो लाग्छ।
ए दुइटै, ओके।
ओके, भनेपछि यसपालि पनि छाया र पल नै होइन?
हजुर
हजुर, पल छाया
पल त्यही नै छ होइन?
छाया शर्मा, पल विक्रम शाह।
पल विक्रम शाह, ओके। भनेपछि त अलिक आफ्नो नाम छ होइन?
सबको आफ्नो नाम,
भने आफ्नो खालको प्रेम नै समावेश हुन्छ कि कस्तो खालको प्रेम छ यसमा चाहिँ?
त्यो त भन्न मिल्दैन त्यो त।
यो हाम्रो तपाईँको जस्तो प्रेम छ हाम्रोमा।
ए हो,
यसपालि
ठिकै छ।
के त उसो पनि छ कि फिल्ममा होइन?
हामीलाई त्यस्तै कुशलवाला केटी चाहिएको छ, एकदमै
सोबर
सोबर होइन, त्यस्तो खालको।
सृष्टि चाहिँ एकदमै खुसी हुनुभएको छ।
फरक गर्नु किन यसरी हाँस्यो? हामी सबैको रिभिल गरिदिउँ न होइन।
फरक पछाडि बसेर, ए फरक होइन, न्युज फिल्म।
आखिर किन सृष्टि हाँस्दा फरक गर्नु किन लजायो?
यहाँ यता माथि चाहिँ गरेर हुन्छ नि।
लाज हामीले पनि खोलिदियो सबैको लजा।
सुरज दाई चाहिँ जसले तपाईँ दाई
सुरज दाइ नमस्ते, गुड मर्निङ।
के आज तपाईँले गलत लोकेसन दिनुभएछ नि हिरोलाई?
कसलाई किन?
बुढानीलकण्ठमा बस्ने हामी त्यहाँ।
अनि त्यो त बुढानीलकण्ठ बस्छ, त्यहाँबाट अनि यता आउने पिक गर्ने भनेर भनेको थियो नि त राजा।
ए ओके ओके,
कुरा भन्नु पऱ्यो नि त।
मान्छे स्ट्यान्डमा मेरो असिस्टेन्ट राखिदिएको थिएँ मैले, होइन?
मन्दिरमा थियो हामी। अँ त्यो त हो, पछि पछि चाहिँ थाहा भयो।
अनि यो चाहिँ बरु यहाँ माथि अलि राम्रो ऊ छ, त्यहाँ माथि बसेर चाहिँ गर्दा हुन्थ्यो नि। ए हो, ए ल।
यतिकै
मुरत चाहिँ त्यहीँ नै हुन्छ, सुटिङ त्यहाँ हुन्छ।
मुरत त्यही नै हुन्छ।
र जस्तो म यस्तो गीत गाउँछुको सबै लगभग टिम नै दोहोरिनु भएको छ होला यसमा।
हजुर हजुर, लगभग त होइन, हामी
गीत सङ्गीतमा को हुनुहुन्छ, क्यामेरामा को हुनुहुन्छ?
लगभग होइन।
पल र म नै होला, अरू त हुनुहुन्छ। जस्तै मेरो अब पापाको होइन,
सुदर्शन थापा हुनुहुन्छ कि हुनुहुन्न?
अनि उहाँ त अब मुटु, उहाँ त मुटु भइहाल्नु नि होइन, हुनुहुन्छ।
ए सरी, अनि ए उहाँहरू पनि मुटु कलेजै नै हो दुइटै।
लगभग 10% चाहिँ हामी रिपिट छौँ होइन, 10%।
सबै हुनु,
ल नाम अनुसार जाऊँ न, को शरीरको अङ्गसँग मिलाउँ न, को मुटु हो को कलेजो हो,
ल, को मुटुको कलेजो? अब अभियसली सबभन्दा फर्स्ट त के होल बडी नै सुदर्शन थापा होला, किनभने मेन बनाउने नै उनी हो।
सबै सम्पूर्ण अङ्ग नै।
अनि त्यसको मुटु भनेको सङ्गीतकार हो जस्तो लाग्छ अर्जुन पोखरेल। अनि हामीहरू चाहिँ आँखा
नाकमुख
नाक मुख त्यसलाई इनर्जी दिनु पऱ्यो नि। पल आँखा होला, आँखा होला।
यस्तो नाक नभन, नाक नभन, यो राइट आँखा म, लेफ्ट आँखा चाहिँ पूजा।
ए ओके, तपाईँहरू दुईजना चाहिँ हेर्ने, सबैलाई
त्यो
हेर्ने
हजुर
हेराउने होइन,
हेराउने
हजुर।
जे देखिन्छ त्यो चाहिँ तपाईँहरू हो होइन?
अनि स्क्रिप्ट राइटर चाहिँ को हो नि?
त्यहाँको भित्रको आन्द्रा भुँडी, आन्द्रा भुँडी
स्क्रिप्ट राइटर भनेको ब्याकबोन हो, ब्याकबोन हो हाम्रो, ब्याकबोन,
ब्याकबोन, मेरुदण्ड भन्नु होइन?
ब्याकबोन सबै।
मेरुदण्ड। हजुर
ओके, म यस्तो गीत गाउँछु भन्ने बित्तिकै एकदम गीत सङ्गीतले सुपरहिट फिल्म भनेर चिनिन्छ।
हजुर हजुर हजुर,
यसमा चाहिँ के कस्तो गीत सङ्गीत राख्नु भएको छ र तपाईँहरूले सुनि पनि रहेर के म एकदम सुनिरहेको छु भन्ने स्ट्याटस पनि लेख्नु भएको थियो पूजाले होइन?
मैले हजुर हजुर
त्यो कस्तो आफ्नो के भन्छ आफ्नो के भन्छ गीत सङ्गीतलाई आफैले यसलाई कतिको चुनौती दिन्छ होला दोस्रोले चाहिँ?
होइन, एकदमै रमाइलो खालको छ। अब जस्तै अब सबैजना भन्छु आज जस्तै त अब हुँदैन नि त होइन, तर भन्छु आज पनि छ होइन, तर अर्कै वेले छ। तर योपालिको गीतहरू चाहिँ अति मिठो खालको छ अनि वर्डहरू पनि एकदमै मन छुने खालकोहरू पनि छ होइन, एकदम रमाइलो छ गीतहरू।
वर्षमा पूजाजीको एउटा फिल्म आउन पनि मुस्किल पर्थ्यो, यसबाट त फिल्मै फिल्म हुने हो नि,
त्यही गाह्रो भयो।
किन यस्तो भयो?
के खासमा तपाईँले यति धेरै किन गर्नुभयो?
अब यसो तपाईँहरूले कहिले फिल्म गरेन भने पनि कराउनुहुन्छ होइन, अब गऱ्यो भने पनि तपाईँहरूलाई प्रब्लम छ। अब म के गर्ने,
पलजी के भन्नुहुन्छ यस विषयमा?
के विषयमा?
मैले धेरै फिल्म गरेकोमा
जस्तो तपाईँको पनि हृदयभरि, तर पलजीको त कमै छ, योभन्दा अगाडि ठ्याक्कै वीर विक्रम 2 रिलिज भएको थियो,
मेरो यस्तो हुन्छ, एक वर्ष चाहिँ मेरो फिल्म आउँदैन, एक वर्ष चाहिँ दुई तिनवटा आउँछ, त्यस्तै भइरहेको छ।
दुई तिनवटा आउँछ
त्यो एक वर्ष सुटिङको लागि लाग्छ, एक वर्ष चाहिँ रिलिजको लागि लाग्छ।
तर तपाईँको पनि यो वर्ष त दुई तिनवटा नै
तिनवटा,
आयो।
हुने देखियो होइन?
दुईवटा या तिनवटा।
दुईवटा वा तिनवटा छ होइन?
उसको नि यो वर्ष त हो नि, वीर विक्रम अस्ति भइहाल्यो, अब यो महेश गाउँ चाहिँ यही वर्ष त हो नि। अनि अर्को छैन,
अर्को अहिले फिक्स भएको
अर्को हृदयभरि,
अर्को ए
छैन, अहिले फिक्स भएको छैन डेट चाहिँ। यहीँदेखि भन्छु मैले, जुन भदौ 27 को थियो पहिला, हामीले चाहिँ त्यो भन्न पाएको थिएनौँ, पोस्टपोन भएको छ होइन डेट। तर
हावामा के त अझ के पल र पूजाको जुदाई भनेर आएको थियो हावामा।
अघि पलजी आउनुभन्दा अगाडि पूजाजीले तपाईँको कपी गरेर राख्नु भएको थियो क्या,
के
ए भनौँ टट्ट फोटो खिचायो।
ल ल ल, अनि हिँड्ने स्टाइल के छ?
यो कुर्ता छ क्या, त्यही भएर देखिएन
अलिकति पर जानु पऱ्यो क्या फ्रेममा आएन।
होइन। अलि यो जहिले पनि यो खुट्टा चाहिँ यस्तै नै हुन्छ क्या, यस्तो पाराले, अनि हात चाहिँ यो।
तर जुत्ता त आज चेन्ज छ पलजीको। पलजीलाई चाहिँ पूजाको कतिको त्यो क्यारिकेचर गर्न आउँछ?
आउँछ आउँछ,
म हाँस्छु अनि ऊ हाँसिरहन्छ अनि
जस्तै छ र त। ए भर्खर देखेँ है। ओके,
र तपाईँ दुईजना चाहिँ जस्तो दर्शकहरूले मन पराइसक्नु भएको छ होइन, फेरि यो जोडी दोहोरिँदै हुनुहुन्छ, पर्खाइमा रहनुहुने दर्शकहरूको लागि चाहिँ तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ?
ओके। फर्स्ट अफ अलमा त अब के भन्छु भने म यस्तो हेरिसकेपछि त्यसपछि मैले धेरै फिल्महरू गरेँ अनि सबैले अब कतिले लेखेको हुन्छ नि त पल्सीलाई नै राख्नु है हो, त्यो चिज जसले भन्नुभएको थियो उहाँको पनि सपना पुरा भयो होइन। उहाँलाई पनि तपाईँले हुन्छ नि जुन चाहिँ माया दर्शाउनु भएको थियो त्यो चिज हामीले सम्झेर हामीले फेरि यो जोडी हामीले रिपिट गर्नुपर्ने भन्नाले फिल्म आफै माग पनि हो फेरि होइन, पल नै चाहिन्छ किनभने अभियसली म यस्तो गीत गाउँछु वान हामीले गरिसकेपछि टूमा अर्को गर्दाखेरि अलिक अडियन्सलाई मजा पनि आउँदैन क्या। जस्तो म नहुनु र पल नहुनु भन्दा पनि अलिकति मान्छेलाई मन दुखाउनु बराबर नै हो जस्तो लाग्छ। अनि त्यो चिज सबैलाई खुसी पार्दै त्यही हो, म यस्तो गीत गाउँछु, एउटा राम्रो फिल्म बनाउने प्रयास गर्नेछौँ। अब आजबाट सुरु हो र तपाईँहरूको साथ र माया सधैँ भइरहोस् त्यति चाहन्छु।
पलजीको जस्तो कपाल थियो अघिल्लो फिल्ममा होइन, यसबाट छैन,
त्यही मिस भइरहेछ। तर ठिक छ, सधैँ एउटै हुनु हुँदैन,
के भन्न यो तपाईँहरूकै स्क्रिप्टकै डिमान्ड हो कि उहाँको आफ्नो चाहना हो?
थाहा होइन, तिम्रो आफ्नै चाहना हो।
चाहना, मनको चाहना यस्तै हो। अब सल्लाह गऱ्यौँ होइन, के कसरी राम्रो देख्छ भनेर। अनि हिजो चाहिँ मैले हेयर कट गरेको छु।
ओके, यो के देखाउन नमिल्ने त छैन नि, क्याप नै हुन्छ कि कपालै हुन्छ?
टाइम लाग्छ।
अलिकति अहिले नै हेर्ने होइन,
एक मिनट लाग्छ।
होइन होइन, उहाँले अब हामी कार्तिक तिहारपछि हामी गीत निकाल्छौँ होइन, गीत फाल्छौँ हामी।
आइहाल्छु नि, कस्तो एक्साइटेड नभएको। अनि
सो गीत रिलिज गर्छौँ एउटा फर्स्ट सङ, त्यसमा देखिहाल्छ तपाईँहरूले।
ओके, जस्तो पछिल्लो समय चाहिँ अलिकति कलाकारहरूको एकदम धेरै चर्चा परिचर्चा हुन्छ, गसिपिङदेखि लिएर पारिश्रमिकको कुराले पनि, र अलिकति फिल्म चल्नुपर्छ, अब नचल्यो भने दुःखी हुने आफ्नो ठाउँमा छँदैछ। पूजा चाहिँ जस्तो तपाईँले पछिल्लो समय आफ्नो होम प्रडक्सनभन्दा बाहिरको फिल्महरू खेल्नु भएको छ होइन, के कुराले चाहिँ तपाईँ फिल्म खेल्न राजी हुनुहुन्छ?
होइन, अफिस स्टोरी हो, त्यहाँमाथि मन परेको थियो अनि आफूलाई अलिकति अर्कै छुट्टै क्यारेक्टरमा पनि एउटा गर्न मन पनि थियो, त्यो भएर पनि हो मैले गरेँ। र तर आफ्नो नै प्रोजेक्टमा गर्दा चाहिँ के हुन्छ भने एउटा बानी एउटा टिमलाई गाली गर्दा यो गर त्यो गर भनेर सुनिन्छ। बाहिरको प्रोजेक्टमा गरिसकेपछि भने आफूले त्यो भन्न खोज्दा खोज्दा पनि सुनिएन भने चाहिँ ए म हामीहरू अब सधैँ एउटै आफ्नो प्रोजेक्टलाई पनि अरूलाई पनि आफ्नो बनाउन सकिन्न रहेछ भन्ने यस्तो चिजहरू चाहिँ सिकियो क्या, यो जानियो। किनभने म चाहिँ कस्तो भने सुदर्शन सरले जे जे गरे त्यही चिज फलो गर्न जान्छु क्या म। अब त्यो चिज हुँदैन रहेछ क्या, किनभने फिल पनि भइसक्यो क्या।
त्यो फिल भइसक्यो तपाईँलाई?
अब जस्तै मैले सुदर्शनजीले कस्तो गर्नुहुन्छ नि त्यस्तै चिज अब राम्रो चिजहरू चाहिँ लिन्छु नि त मैले, बाहिर गएर पनि म यो लेभलमा गरौँ है भनेर सोच्छु, तर उनीहरूको अर्कै हुँदो रहेछ क्या। अनि त्यही भएर मैले त्यो चिज चाहिँ खोज्नु हुँदो रहेछ, म बाहिर गरिसकेपछि चाहिँ बाहिरकै हुनुपर्दो रहेछ भन्ने चाहिँ सिकेँ मैले एउटा चाहिँ।
भनेपछि अब प्रडक्सनको भन्दा बाहिरको चाहिँ अलिक कमै खेल्ने भन्ने सोचाएको, खेल्दै नखेल्ने भन्ने छ कि छैन?
अब कमै नै होला मेरो त, अब कम नै हुन्छ अब त।
ओके, पलजी तपाईँको फर्स्ट प्रायोरिटी चाहिँ केमा हुन्छ फिल्म खेल्दाखेरि रोज्दाखेरि?
टिम अनि कन्टेन्ट, स्क्रिप्ट, त्यही हो। हजुर,
अहिलेसम्म
एउटा कुरा छुट्यो, द्रव्य।
होइन, टिमले राम्रो टिम पाएपछि त द्रव्य आइहाल्छ नि। राम्रो
के हो द्रव्य भने?
पैसा।
ए ओके, मलाई के थाहा त द्रव्य द्रव्य।
जस्तो पूजाको त एकदम सर्वाधिक महँगो अभिनेत्रीमा गनिनु भएको छ 20 लाख होइन?
अच्छा अच्छा।
जस्तो अब पछिल्लो समय चाहिँ आफूले लिएको पारिश्रमिक अनुसारको रिटर्न पनि हुनुपर्छ भन्ने कुरा पनि आइरहेको छ, उठिरहेको छ। यो कुरामा चाहिँ कतिको विश्वस्त हुन्छ? जस्तो पोइपरेकालेमा तपाईँले 20 लाख पारिश्रमिक लिएको भन्ने चर्चा छ होइन? तपाईँले लिएको मात्रै पनि तपाईँ आफैले एक्लै उठ्न सक्ने सम्भावना के देख्नुहुन्छ?
होइन, म चाहिँ त्यो चाहिँ गलत भन्छु। म रिटर्न मेरो कुनै पनि मैले मेरो काममा आउँदैन, किनभने मैले त मेरो फिल्मलाई मैले काम दिने हो र त्यो फिल्ममा राम्रो काम गर्ने चाहिँ म त्यसको चाहिँ मैले पारिश्रमिक लिएको। मैले कुनै हलमा कतिवटा दर्शक मैले तान्ने भन्ने त्यो चिज होइन। मैले राम्रो प्रोजेक्ट गरेपछि राम्रो फिल्म मान्छेलाई मन परिसकेपछि त्यो आफै आउने हो। कुनै पनि त्यो एक्टर एक्ट्रेसले गर्दा यति पैसा उसले लिँदामा चाहिँ अब यति आउनुपर्छ भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन।
ओके, जस्तो पलजी पछिल्लो समय नेपालको स्टारडमलाई कसरी लिनुहुन्छ तपाईँ? कुनै स्टारले गर्दाखेरि दर्शक फिल्म चल्ने, दर्शक हलसम्म आउने भन्ने विश्वास राख्नुहुन्छ कि राख्नुहुन्न?
राख्छु।
किन राख्नुहुन्छ?
होइन, एकदमै अब जस्तो हुन्छ नि, मैले सधैँ भनेको नि, एउटा बुक पढ्नलाई होइन, बिक्नलाई चाहिँ कभर राम्रो चाहिन्छ भने जस्तै सबै कुरा चिज राम्रो हुनलाई चाहिँ कभर पनि राम्रो चाहियो, प्लस त्यसमा भित्रको पानाहरू, भित्रको लेसनहरू, भित्रको त्यो हुन्छ नि, प्रत्येक पानामा प्रत्येक स्टोरीहरू राम्रो हुनु चाहियो। सो भित्र बाहिर राम्रो भयो भने अब स्टोरी राम्रो छ हुन्छ नि, एक्टर हुन्छ नि, अब अलिकति हुन्छ नि राम्रो काम नगर्ने एक्टर या हुन्छ नि नचिनेको एक्टरहरू गाह्रो भयो भने गाह्रो हुन्छ।
राम्रो काम गरिदिनु भने
सो एकदम राम्रो काम गर्ने स्टार छ, राम्रो काम गर्ने
ओके, भनेपछि स्टार चाहिँ चाहिन्छ।
सबै थोक राम्रो मिक्स हुनुपर्छ, राम्रो हुनुपर्छ।
स्टार छ, भित्र पनि कन्टेन्ट राम्रो छ भने त अभियसली सुनमा सुगन्ध हुन्छ।
तर जस्तो भदौ महिनामा पनि एकदम मल्टी स्टारर, सिङ्गल स्टार र अहिले स्टारर फिल्महरू ले राम्रो गर्न सकिरहेको छैनन् होइन?
त्यही त भित्र कभर, त्यसमा चाहिँ कभर, त्योमा चाहिँ कभर राम्रो भयो, भित्रको पानाहरू राम्रो भएन, त्यो
अन्त्यमा तपाईँहरूको दर्शक फ्यान फलोवर्सलाई के भन्न चाहनुहुन्छ?
मैले त भनिसकेँ, म यस्तो गीत गाउँछु दुई कहिले आउँदैछ?
फागुन 23 गते आउँदैछ। अनि यसको लागि जति हुन्छ नि अब धेरै फ्यानहरू हुनुहुन्छ यो फिल्मको लागि होइन, पर्टिकुलरली यो म यस्तो गीत गाउँछुको लागि चाहिँ एकदमै टूको लागि अवेटेड हुनुहुन्छ मान्छेहरू होइन।
सुटिङ आजबाट
सो उहाँहरूको लागि चाहिँ thank you so much. हामी अब फागुन 23 गते आउँदैछौँ हल हलमा, त्यसपछि अब तिहारपछि त अब सङहरू आइहाल्छ।
आउँदैछौँ।
हत्कडी लगाएरै आउने होला यसबाट।
हत्कडी छैन। ए भन्दिनँ।
केही त्यस्तो गीतहरू कुनै ठ्याक्क याद भइसकेछ पूजालाई यो गीतको फिल्मको?
सबै याद छ।
छैन, होइन न, एउटा मात्रै याद छ, त्यो सानो घर भन्नेवाला, त्यो पनि राम्रोसँग याद छैन।
जस्तो
छैन, होइन, भर्खर त गरिरहेको छ म्युजिकहरू काम अनि सबै।
ओके, धेरै धेरै धन्यवाद।
तर भन्छु आज चाहिँ छ,
भन्छु आज छ।
त्यो त मेरो मुटु हो। ओके ल,
3 2 1 गो।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी हो।
ए
ओके, पलजीले त्यस्तो मनको कुरा भन्ने मान्छे पाउनु भएको छ कि छैन?
हजुर छैन छैन।
पूजाको
मेरो मनको कुरा भन्ने मान्छे पाइसकेँ।
पाइसक्नु भएको छ।
हजुर, यो गीत उसलाई नै हो भाइ।
वा, congratulations.
Okay bye.
Thank you so much Palji.
Thank you, thank you.